समादरणीय धर्मानुरागी दर्शक श्रोतावृन्द नमस्ते, अभिवादन। ताउनुहोस् धर्मानुरागी दर्शक श्रोतावृन्द, सदा चाहिँ हामी यो श्रीमद्भागवत महापुराणका कथाहरू श्रवण गर्ने क्रममा आज हामी दशम स्कन्धको 61औं अध्यायबाट कथाहरू श्रवण गर्नेछौँ। त धर्मानुरागी सज्जन श्रोतावृन्द, यहाँहरूले श्रीमद्भागवत महापुराणका भक्ति ज्ञान र वैराग्यले भरिएका कथाहरू श्रवण गर्ने क्रममा भगवान श्रीकृष्णका अद्भुत लीला चरित्रहरूमा भगवान श्रीकृष्णका 8 पट्टानीसँगको विवाह कथा प्रसङ्ग, त्यसपछि दाम्पत्य जीवनका सुखमय अनि तिता मिठा चरित्रहरू र गृहस्थ जीवनका भगवान श्रीकृष्णका गृहस्थ जीवनका अत्यन्त रसिला कथा प्रसङ्गहरू श्रवण गरिसक्नु भएको छ। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। समादरणीय सज्जन धर्मानुरागी श्रोतावृन्द, शुकदेव स्वामी आज्ञा गर्नुहुन्छ महाराज परीक्षितलाई, महाराज परीक्षित, भगवान श्रीकृष्णका अद्भुत लीला चरित्रहरूमा रुक्मिणीसँगको ठट्टा कथा प्रसङ्ग, जो गृहस्थमा हुने दाम्पत्य जीवनमा एकअर्का बीचको प्रेमका अत्यन्त भावुक वचनहरू जसरी भगवान श्रीकृष्णले रुक्मिणीसँगको ठट्टा गर्ने क्रममा बताउनु भएको थियो, यसरी भगवान श्रीकृष्णका गृहस्थ जीवनका अनेक किसिमका रसिला कथा प्रसङ्गहरू रहेका छन्। शुकदेव स्वामी आज्ञा गर्नुहुन्छ महाराज परीक्षितलाई, भगवान श्रीकृष्णका 16,108 रानीबाट 10-10 जना पुत्रहरू र एक एक जना छोरीहरू भए। महाराज परीक्षित, सबै स्त्रीहरू सबै रानीहरू भगवान श्रीकृष्णको आत्मा रामत्व नजान्नाले र सबैले पूर्ण रूपमा बुझ्न नसक्दा सबै पटरानीहरू के भन्ने गर्थे, श्रीकृष्ण खुब ममा मात्रै प्रेम गर्नुहुन्छ भन्ने उनीहरूलाई लागेको थियो। भगवान श्रीकृष्णको सुन्दर मुहार र मिठो बोली वचनमा मोहित भएका स्त्रीहरूले कुनै प्रकारले पनि पूर्ण रूपमा भगवान श्रीकृष्णको मनलाई जित्न भने सकेनन्। कसैको वशमा, कुनै स्त्रीको वशमा भगवान श्रीकृष्ण पर्नु भएन। हे महाराज परीक्षित, जबकि कामदेवका पनि कामदेव हुनुहुन्थ्यो, कामदेवका पनि कामदेव विजयी हुनुहुन्थ्यो, त्यसैले कुनै स्त्रीको मोह पासामा भने स्थिर रहनु भएन भगवान श्रीकृष्ण। अब भगवान श्रीकृष्णका यिनै रानीहरूबाट प्रद्युम्न आदि 10 पुत्रहरू भए। अनि रुक्मिणीतर्फका जो साम्बादि 10 पुत्र जाम्बवती तर्फका थिए। यता रुक्मिणीपट्टिबाट प्रद्युम्न आदि गरिएका जो 10 पुत्रहरू भए, प्रद्युम्नको कथा प्रसङ्ग यहाँहरूले अगाडि सुनि श्रवण गरिसक्नु भएको छ। भगवान श्रीकृष्ण र रुक्मिणीका पहिला सन्तान प्रद्युम्न जो साक्षात् कामदेवका अवतार थिए। जाम्बवती तर्फका साम्बादि गरिएका छोराहरू भए। यस्तै अरू अरू सबै रानीहरूबाट 10 भए। र रुक्मीकी छोरी रुक्मवतीले वरण गरिएका प्रद्युम्नका छोरा अनिरुद्धले हरण गरेर ल्याए। रुक्मिणीकी छोरी चारुमतीलाई कृतवर्माले विवाह गरे। आफ्नो छोरीतिरका नाति अनिरुद्धलाई रुक्मीले आफ्नी नातिनी रोचना दिएर विवाह गरे। महाराज परीक्षित, अब त्यही विवाहमा बलराम साम्ब र भगवान श्रीकृष्ण जानुभएको थियो। अब त्यहाँ राजा महाराजा राजकुमारहरूका बीचमा जुवा खेल्न बस्नुभयो। अब जुवा खेल्दा नमारेको रिसमा झोकमा रुक्मीसँग झगडा हुन लाग्यो। रुक्मीले नपरेको दाउ नजितेको दाउ पनि जिते भनेर झगडा उठायो। यता आकाशवाणी भयो, रुक्मिणीले जितेको के अरे रुक्मीले जितेको होइन, बलरामले नै जितेको दाउ हो, तर रुक्मी झुटो बोलिरहेको छ भनेर आकाशवाणी भयो। यसरी आकाशवाणी सुन्न साथ भगवान श्रीकृष्ण बलराम र साम्ब पनि जुवामा बस्नुभएको अब हारेको मान्छेले मैले जितेको दाउ भनेर झगडा गर्न लाग्यो रुक्मी। अब रुक्मीले के भन्न लाग्यो, गाली गर्न लाग्यो, तिमीहरू जङ्गलीले पासा र जुवाको हाल र खेल के जान्दथ्यौ, पासाको खेल त राजा र म जस्ता राजकुमारहरूले खेल्ने हो भनेर भगवान श्रीकृष्ण र बलराम साम्बको बडा ठुलो अपमान गर्यो रुक्मीले। यस्तो कुरा सुनेर रुक्मीलाई बलरामले मारिदिनुभयो। अब त्यति बेलै दाँत देखाएर हाँस्ने जुवाकै जुवा खेल्न बसेका कलिङ्ग राजा पनि थिए। त्यति बेला दाँत देखाएर हाँसिदिएको हुनाले ती कलिङ्ग राजाका सबै दाँत पनि फुकालिदिनुभयो। यस्तो घटना भएको देखेर जुवामा हेर्न र खेल्न बसेका सबै राजा र राजकुमारहरू डरले भागे। अब बुहारी सहित नाति लिएर भगवान श्रीकृष्ण र बलराम द्वारका पाल्नुभयो। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। अब यता महाराज बलिको जेठो छोरो जो बाणासुरदेखि प्रसन्न भएका शिवजीबाट बाणासुरले वर प्राप्त गरेको थियो। अब यस्तो वर प्राप्त गरेको थियो कि ऊ सबैभन्दा शक्तिशाली थियो हे महाराज परीक्षित। त्यसैले बाणासुरले सबै देवी देवताहरूलाई इन्द्रलाई समेत नोकर जस्तो बनाएर राखेको थियो। सबै बाणासुरको अधीनमा थियो महाराज परीक्षित। फेरि 1000 हात पनि पाएको थियो बाणासुरले भगवान शिवजीबाट। अब बाणासुरलाई अनौठो लाग्यो, यत्रो 1000 हात, यत्रो बल पराक्रम, सारा देवतालाई त नोकर बनाएर राख्न सक्ने मसँग क्षमता छ भन्ने घमण्ड थियो बाणासुरलाई। अब एक दिन बाणासुर के भन्छ, हे पार्वतीपति, हजुरबाट पाएको 1000 हात त मलाई बोक्न भारी मात्रै भयो, कुनै काममा आएन, म कोसँग युद्ध गरौँ, कोसँग लडौँ, हे देवाधिदेव महादेव, हजुरले दिएको वर त्यसै खेर जाने भयो भनेर बाणासुर भगवान शिवकै प्रार्थना गर्न लाग्यो। भगवान शिवले भन्नुभयो, जब तेरो ध्वजा भाँचिएला, जब तेरो घमण्ड तोडिनेछ, त अहिले साह्रै ठुलो बकबक गरिरहेको छस् बाणासुर, तँलाई म शक्तिशाली छु, सबै देवी देवतालाई नोकर बनाएर अनि एक छत्त राज गरेर बसेको छु भन्ने जुन घमण्ड छ, तेरो घमण्ड ध्वजा भाँचिएपछि तोडिनेछ एक दिन भनेर भगवान शिवले भनिदिनु भयो। ओम नमो भगवते वासुदेवाय। अब यही सन्दर्भमा एक दिन बाणासुरकी छोरी, बाणासुरकी कन्या उषाले सपनामा अनिरुद्धसँग रति सुख पाएको सपना देखिछिन्। सपनाकै कुरा हो। अब उषाले सपना देखेको कुरा चित्रलेखाले पत्ता लगाइन् योगको बलले। उषाले सपनामा अनिरुद्धसँग रति सुख गरेको, सुखभोग गरेको कुरा चित्रलेखाले योगको बलले पत्ता लगाइन् र तिनै चित्रलेखाले योगकै बलले आफ्नै घरमा कोठामा सुतिरहेका अनिरुद्धलाई रात्रिमै ल्याएर, योगकै बलले ती अनिरुद्धलाई ल्याएर उषाको कोठामा थुनेर राखिदिन्। गोप्य ढङ्गले उषाका कोठामा थुनेर राखिदिन्। अब यसरी अनिरुद्धलाई ल्याएर छोरीको कोठामा थुनेर राखिएको छ भन्ने कुरो बाणासुरले थाहा पाएपछि अब सङ्ग्राम हुने भयो, भयङ्कर ठुलो सङ्ग्राम हुने भयो बाणासुरसँग। अब अनिरुद्धलाई नागपासले बाँधेर राख्यो। आफ्नै छोरीको कोठामा बसेको देखेपछि किन छोड्थ्यो बाणासुरले, त्यसमा पनि शत्रुका छोरा नाति छन्। आफ्नी छोरीसँग कोठामा बन्द कोठामा भेटेपछि बाणासुरले नागपासले बाँधेर अनिरुद्धलाई राख्यो। अब उषा बोल्न सकिनन्, उषाले रुनु सिवाय अरू केही उपाय जानिनन्। भन्नु पनि के भन्नु आफ्ना पिताका अगाडि।
अब कहाँ कसरी त्यस्तो भयो उनले पनि त्यो पत्ता लाउन सकेनन्। सबै चित्रलेखाको षड्यन्त्र थियो। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। अब यसरी